ढाड दुख्ने भन्ने कुरा त हामी दुई खुट्टे जनावर हैन, मानव प्राणी दुई खुट्टा जनावरले चाहिँ एउटा चाहिँ के छ भनेर भन्दाखेरि दुई खुट्टे जनावरले ऋणै तिर्ने भनेर भनेको ढाड दुख्ने समस्या हो। ढाड दुख्ने समस्या जसलाई पनि, जुनसुकै मानवलाई पनि हुन्छ। चार खुट्टेमा बरु त्यो समस्या हुँदैन ढाड दुख्ने समस्या। दुई खुट्टे प्राणी भएको कारणले गर्दाखेरि हाम्रोमा त्यो समस्या छ। किन भन्दाखेरि हामीमा किन त्यो कुराहरू हुन्छ भन्दाखेरि हाम्रो सबै ब्यालेन्स दुईटा खुट्टाले राइट र लेफ्टले गर्ने हो। भनेपछि यसमध्येमा कुनै पनि एउटा ब्यालेन्स बिग्रियो भने त्यो अवस्थामा चाहिँ ढाड दुख्ने समस्या आउँछ हैन। जस्तै अब यसमा चाहिँ कमनली देखिने भनेको 95% अफ the back pain भनेर भनेको it's mechanical back pain भनेको मतलब पोजिसन, पोस्चर, आफूले कसरी काम गरिन्छ हैन। जस्तै लामो समयसम्म कम्प्युटरमा काम गर्ने मान्छे, जो लामो समयसम्म टेबल कुर्सीमा काम गर्ने मान्छे हैन, अब गृहिणीहरू निहुरेर काम गर्नुपर्ने हुन्छ, लुगा धुनु पर्यो, भाँडा माझ्नु पर्यो, त्यो अवस्थामा चाहिँ पोजिसन एउटै पोजिसन हुने भयो नि हो। त्यो कारणले गर्दाखेरि चाहिँ सबैभन्दा अहिलेको कन्टेक्स्टमा सबभन्दा बढी चाहिँ यो समस्याले हो ढाड दुख्ने। र अर्को भनेर भनेको उमेरको कारणले गर्दाखेरि हैन, उमेर जस्तै उमेर बढ्दै गइसकेपछि मेरुदण्डका विभिन्न कुरकुरे हाडहरू हुन्छन्, ती हड्डीहरू चाहिँ खिएर जान्छ। जस्तै नयाँ टायर किन्दाखेरि कस्तो हुन्छ र जब त्यो टायर खिँदै गइसकेपछि कस्तो हुन्छ त्यस्तै हो हैन। त्यही भएको कारणले गर्दाखेरि एउटा चाहिँ ढाड खिने सबभन्दा मोस्ट कमन त मेकानिकल ब्याक पेनै हो। त्यसपछि अरू विभिन्न डिजेनेरेटिभ कन्डिसनहरू जस्तै स्पोन्डाइलोसिस भनेर भनिन्छ हैन। अब कहिलेकाहीँ इन्फेक्सनको कारणले गर्दाखेरि पनि ढाड दुख्छ। ढाड दुख्ने कारणहरू त धेरै छन् गर्नको लागि। अब यसमा फिजियोथेरापी भन्दा पनि पहिला सुरु चाहिँ डायग्नोसिसमै जानुपर्ने हुन्छ। के कारणले गर्दाखेरि ढाड दुखेको हो, कामको कारणले गर्दाखेरि ढाड दुखेको हो या अथवा चाहिँ ढाड दुख्ने क्रममा चाहिँ जस्तै ढाडको दुखाइ जस्तै कति बेला छ, रातिको बेलामा एकदम बढी दुख्ने हैन, निन्द्रैबाट बिउजिनु पर्ने अवस्था हुने त्यस्तो लक्षण भएको छ कि, अथवा चाहिँ ढाडको दुखाइ अब काम गर्दाखेरि मात्र बढी दुख्ने, काम नगर्दाखेरि चाहिँ जस्तै आराम गर्दाखेरि ठिक हुने त्यो अवस्था छ कि, अथवा चाहिँ रेस्टमा बस्दाखेरि पनि ढाड दुख्छ कि, यी सबै कुराहरू हेर्नुपर्ने हुन्छ हैन। अब जस्तै कसैको रातिमा बढी ढाड दुखाइ छ, निन्द्रैबाट बिउजिनु पर्ने अवस्था छ र विभिन्न जस्तै त्यहीसँगै एसोसिएटेड फिभर ज्वरो पनि आएको छ हैन, तौल घट्दै गएको छ भने त्यो अवस्थामा अरू जस्तै ट्युबरक्लोसिसको कारणले गर्दाखेरि हुनसक्छ हैन। अनि त्यसै गरी अब कहिलेकाहीँ ढाड मात्र होइन खुट्टातिर जस्तै करेन्ट हान्ने, सिल्का हान्ने जस्तो भयो हैन, पाइतालासम्मै पुग्यो भने त्यो अवस्थामा हामीले के सोच्नु पर्यो भनेर भन्दाखेरि नसा च्यापियो अथवा चाहिँ मेडिकल टर्ममा चाहिँ सियाटिका पनि भनेर भनिन्छ, त्यतातिर हामी जानुपर्ने हुन्छ। र पहिला सुरु त कारण पत्ता लगाउनु पर्यो, एक्जामिनेसन गर्नु पर्यो, त्यसपछि रेडियोलोजिकल फाइन्डिङ्सहरू गर्नु पर्यो, त्यसपछि अनि बल्ल डायग्नोसिस भइसकेपछि बल्ल अनि त्यसपछि हामी ट्रिटमेन्ट र ट्रिटमेन्टमा बेटर सबै प्राय जसो ढाड दुख्ने समस्या भनेर भनेको फिजियोथेरापी र मेडिसिनबाट नै निको हुन्छ हैन। तर फिजियोथेरापी गर्ने क्रममा एकदम बढी दुखिरहेको बेलामा फिजियोथेरापी गर्दाखेरि झन् जुन ब्याक स्ट्रेन्थनिङ एक्सर्साइजहरू जुन गरिन्छ त्यसले झन् बढी दुखाइ गराउँछ। त्यही भएको कारणले गर्दाखेरि बरु सेकाउने जस्तै ट्रान्स इलेक्ट्रिकल नर्भ स्टिमुलेसन जस्ता फिजियोथेरापीहरू तिनीहरू जुन सेक्ने कामहरू त गर्न सकिन्छ, तर स्ट्रेन्थनिङ एक्सर्साइजको कारणले गर्दाखेरि झन् दुखाइ एग्रेभेट हुने भएको कारणले औषधि खाएर बरु अलिकन केही दुखाइ कम भइसकेपछि बल्ल अनि त्यसपछि स्ट्रेन्थनिङ एक्सर्साइजहरू चाहिँ गर्न सकिन्छ।